अमर माध्यमिक विद्यालय भरतपुर 22 चितवनबाट 47 जना विद्यार्थी 6, 7, 8 का भाइ बहिनीहरूलाई लिएर अहिले हामी कालीगण्डकीको यो बोटिङमा तयारीमा जुटिरहेका छौँ। भाइ बहिनीहरू मस्त मस्ती गरिरहेका छन्। यता सर पनि हुनुहुन्छ, गिरधारी सर। सबैजना यहाँ रमाइरहनु भएको छ। विद्यार्थी भाइ बहिनीहरूको असाध्यै रोमाञ्च एकदम फ्रेस मनाउनुहुन्छ। भाइ बहिनीहरू पुरा चाहिँ बोटिङ जाने तयारी अवस्थामा छ। हामी छवि सर, म सूर्य सर, त्यसपछि गएर गिरधारी सर विद्यालय समितिको पूर्व शिक्षक पनि हुनुहुन्छ। यहाँ छवि सर पुरा आडेस लाएर बसिरहनु भएको छ। विद्यार्थी भाइ बहिनीहरू सबै यहाँ पुरा चाहिँ भइरहेछ। उता अर्को बोट फर्किरहेको अवस्था छ। यो एउटा स्वर्गको अवलोकन गर्नका यहीँबाट हामी चाहिँ गइरहेका छौँ। आनन्द छ। यहाँ ड्याम छ, यहाँ ड्याम छ। अब हामी अहिले देखिन्छ र अब हामी यहाँ चाहिँ पुरा चाहिँ यो कालीगण्डकी ड्याम हेर्न सक्छौँ। यताबाट त्यो मनोरम दृश्य छ। छवि सर, तपाईँलाई कस्तो लागिरहेछ अहिले?
वन्डरफुल यार, वन्डरफुल।
कस्तो भइरहेछ अहिलेको यात्रा?
साह्रै मजा, साह्रै रमाइलो।
हो, ल ठिक छ। त्यसरी हाम्रो अमर माध्यमिक विद्यालयका पूर्व शिक्षक एवं विद्यालय व्यवस्थापन समितिका सदस्य गिरधारी पौडेल सर हुनुहुन्छ। सर, हजुरलाई यात्रा कस्तो भइरहेछ?
धेरै राम्रो भएको छ, सुखदायी पनि भएको छ।
अनि यो मिर्मीको यो ठाउँमा हजुर पहिलोपटक कि के छ?
मेरो त यो पहिलो नै हो।
कस्तो अनुभव भइरहेछ यो बोटिङ गर्दा अहिले?
शान्त रमाइलो भयो।
धन्यवाद। ऐतिहासिक ठाउँमा हामी घुमिरहेका छौँ। 47 जना विद्यार्थीहरू लिएर 21 जना चाहिँ केटाहरू र 26 जना केटीहरूको साथमा हामी घुमिरहेका छौँ। खिचै मात्रै खिचै अब। अलि टाढाबाट।
भ्रमण आइयो, विभिन्न ठाउँहरू घुमियो, रमाइलो अनुभव त भएकै छ। हजुरको विचारमा के कस्तो अनुभव प्राप्त गर्नुहुन्छ?
अब जुन हाम्रो योजना थियो 18 गतेदेखि अमर माध्यमिक विद्यालयबाट भ्रमण जाने योजना थियो, त्यो अनुसार पहिलो दिन भ्रमण चाहिँ लगभग हामी गोर्खा कालिका, गोर्खाको म्युजियम र त्यसपछि गएर बेगनास ताल कास्कीको, त्यसपछि गएर गोपाल ताल, अनि त्यसपछि गएर डेभिड्स फल, अनि त्यसपछि गएर हामी गुप्तेश्वर महादेवको यात्रा सम्पन्न भइसकेपछि दोस्रो दिन हामी विन्ध्यवासिनीको दर्शनपछि आज पहिलो यो दोस्रो चाहिँ हाम्रो यो दोस्रो दिनको दोस्रो स्थान हो कालीगण्डकीको यो बोटिङ। यो मिर्मी ऐतिहासिक ठाउँ छ, सबैले यो अवलोकन गर्न आउनुपर्ने ठाउँ छ। विद्यार्थीहरू रमाइरहेका छन्, खुसीका साथ बोटिङ गरिरहेको अवस्था छ। अनि तपाईँको चाहिँ कस्तो छ?
मेरो पनि बडा विचित्र अनुभव छ। हुन त मध्ये थुप्रै हाम्रा यसको र पनि सायद मिर्मीमा मैले कसरी बिर्सेको थिएँ, कसरी मेरो आँखाबाट ओझेल परिरहेको थियो, यो मलाई थाहै थिएन। आज त मलाई साँच्चैकै स्वर्गमै पुगेको जस्तो अनुभव यो भ्रमण आयोजना गर्ने आयोजक कमिटीहरू, स्कुलका हाम्रा बिएमसी मेम्बरहरू, हाम्रा प्रशासनहरू, हाम्रा टिचर टिचिङ ग्रुप, टिचर स्टाफले जुन एउटा योजना बनाउनु भयो, त्यसको लागि म एकदम सहर्ष धन्यवाद दिन चाहन्छु।
सर हावा चलिरहेको छ।
विशेषतः यो पिकनिकलाई मूर्त रूप दिँदै अगाडि बढाउँदै लिएर जाने एउटा संयोजक स्कुलको रूपमा जुन नियुक्ति हुनुभयो, संयोजक रूपमा नियुक्ति हुने सूर्य बराल सरलाई म अत्यन्त धन्यवाद ज्ञापन गर्छु।
धन्यवाद, धन्यवाद। त्यसपछि हामी यो मिर्मीबाट आधी घन्टाको बोटिङ गरेपछि यो एसियाकै सबभन्दा ठुलो चाहिँ के अरे शिवलिङ्गको ठाउँमा हामी दर्शन गर्नेछौँ। त्यसपछि गएर त्यहाँ गुल्मी, त्यसपछि गएर त्यहाँ चाहिँ हाम्रो पर्वत अनि स्याङ्जाको सङ्गम स्थल पनि हामी जानेछौँ र आधी घन्टापछि फेरि पुनः यही बोटिङ हामी फर्किनेछौँ। अनि हाम्रो यहाँ चालकजी हुनुहुन्छ, हाम्रो कान्छा नामले चिनिनु भन्नुभएको छ। तपाईँलाई यो अमर माध्यमिक विद्यालय चितवनबाट भ्रमणमा लिएर आइरहँदा कस्तो भइरहेछ यो बोटिङको सन्दर्भमा चाहिँ?
एकदम रमाइलो भइरहेको छ।
के छ, कस्तो अनुभव लिइराख्नु भएको छ विद्यार्थी भाइ बहिनीहरू?
होइन, एकदम ठिक हुनुहुन्छ सबै, होइन, रमाइलो लागिरहेको छ।
अनि धन्यवाद। छोटो मैले कुरा लिएँ।
मेरो।
कस्तो नि?
एकदम रमाइलो सर, एकदम डर लागिरह। डर त जिन्दगीमा फर्स्ट टाइम चढेको।
ल ल। डाँडा काँडा पुरा इतिहास छ है, यो हेर्नु होला सरलाई भन्दै म अहिले यो चाहिँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
माथि आउने गरी।